सो ओके, हामी के के पढ्नु सक्छ? ब्रेक एट अ पोइन्ट, यसको कुनै सर्टकट छैन अहिलेसम्म। ब्रेकको चाहिँ सर्टकट छ, फेरि जुन चाहिँ युज हुँदैन त्यसको चाहिँ सर्टकट छ। ब्रेकको के हो त? बिआर। जोइनको के हो त? जोइनको सर्टकट के होला?
J
जे हो कि जे?
J
जे। च्याम्फरको
C H
सिएच, हेर्नु त। फिलेटको,
F
एक्सप्लोडको
F E X A X
होइन, हरेकको इएक्सलाई एक्सटेन्ड गर्ने। okay, brake at a पोइन्टको चाहिँ मसँग सर्टकट छैन है अहिलेसम्म। यो ब्रेक एट अ पोइन्ट important छ, तर ब्रेक एट अ पोइन्टको चाहिँ मसँग सर्टकट छैन। ओके, सो पहिला ब्रेक एट अ पोइन्ट र ब्रेकलाई हेरिहालौँ। एउटा लाइन लिएँ, ठिक छ, कुनै एउटा लाइन लिएँ, मलाई यो लाइन यहाँनिर इन्टरसेक्ट भइरहेछ। अब मलाई ट्रिम पनि गर्नु भएको छैन है, तर मलाई के चाहिएको छ, यो लाइन छुट्टै, यो लाइन छुट्टै, यो दुईवटा लाइन छ नि सेपरेट हुनु पऱ्यो। सो यो बेला चाहिँ हामी के गर्छौँ त, यो ब्रेक एट अ पोइन्टमा गएर एकचोटि क्लिक गर्ने, ठिक छ। ब्रेक एट अ पोइन्ट एक्सटेन्डको तल हो, यो लाइनलाई समात्यो अनि कहाँनिर छुटाउनु पर्ने मलाई, यो पोइन्टमा हो, यहाँ गएर क्लिक गरिदिनुहोस्, ठिक छ। यो लाइन छुट्टै, यो लाइन छुट्टै भयो, बुझ्नुभयो? अघि मैले के गरेँ त, ब्रेक एट अ पोइन्टमा गएँ, यो लाइनलाई समातेँ अनि यहाँनिर क्लिक गरिदिएँ, यो लाइन र यो लाइन पनि छुट्टियो, ठिक छ। अब लाइन यसरी छ अरे मानौँ हो, मैले के गरेँ त, फर्स्टमा गएर ब्रेक एट अ पोइन्ट लिएँ अनि यसलाई लिएर यहाँनिर क्लिक गरिदिएँ, छुट्यो यो हो। हामी पहिला पहिला के गर्थ्यौँ, एल इन्टर गर्थ्यौँ हो, अनि फेरि स्पेस गऱ्यो भने अटोमेटिकली लाइनै आउँथ्यो। जस्तो अब मैले के गरेँ, सर्कल बनाएँ होइन, मैले अब स्पेस मात्रै गरेँ भने सर्कल दोहोरियो, ठिक छ। मैले यसलाई समातेर इरेज गरिदिएँ, अब यसलाई समातेर स्पेस गरेपछि इरेजै भयो, त्यो पनि सेम चिज यहाँ पनि त्यही हो। अब मैले के गरेँ, अहिले एकछिनलाई चाहिँ यसलाई एउटै राखिदिएँ, ब्रेक एट अ पोइन्टमा गएर यसलाई समातेर ब्रेक गरिदियो। अब मैले स्पेस गर्नु हुँदैन, अब स्पेस गऱ्यो भने ब्रेक एट अ पोइन्ट दोहोरिँदैन, ब्रेक दोहोरिन्छ। मैले स्पेस गरेँ भने अब के हुन्छ, मैले जस्तो मान्नुहोस्, याद गर्नुहोस् है, मैले यहाँनिर समातिरहेको छु यो पोइन्टमा, अनि मैले यो पोइन्टमा गएर क्लिक गर्ने, यतिको दुइटाको बिचमा केही पनि हुँदैन, एम्टी। यो चाहिँ किन त, यो ब्रेक भन्ने कमान्ड छ नि सेकेन्डमा, त्यो चाहिँ एक्टिभ भइरहेको है। जस्तो मसँग एउटा लाइन छ, यसरी मसँग के छ त, दुईवटा लाइनहरू छ हो। सो मैले के गरेँ त, इफ मैले ब्रेक एट अ पोइन्ट लिएर यो अब्जेक्टलाई समातेर यहाँनिर क्लिक गरेँ भने के भयो त, दुईवटा लाइन छुट्टा छुट्टै हुने भयो। तर इनकेस मैले ब्रेक, यो तलको ब्रेक छ नि, ब्रेक युज गरेँ भने के भयो त, जस्तो यो पोइन्टमा क्लिक गरेँ अनि यो पोइन्टमा क्लिक गरेँ, यो दुईवटा पोइन्टको बिचमा केही पनि रहँदैन, ठिक छ। यो चाहिँ ब्रेक भयो, माथिको चाहिँ के भयो त, break at a point. Break at a पोइन्टको हामीसँग सर्टकट छैन। ब्रेकको सर्टकट के हो त, बिआर, बिआर इन्टर गर्यो, यहाँ समातेर मैले यहाँसम्म गइदिएँ भने यो मिड पोइन्टसम्म त्यतिको बिचमा मैले प्वाल पारिदियो, ठिक छ। सो इभेन्चुली हामीलाई ब्रेक चाहिँ काम लाग्दैन, किन हामीले एक्ज्याक्टली जस्तो मैले अब यस्तो छ मसँग हो, अब मैले ब्रेक लिएर अथवा बिआर इन्टर गरेर म यहाँ गएर क्लिक गरेँ भने केही फाइदा छैन कि, कहाँनिर गएर समात्ने ल भन्नु न, प्रिसाइजली यो पोइन्टबाट यो पोइन्ट भन्ने नै हुँदैन, मलाई यहाँनिर चाहिएको छ र यहाँनिर क्लिकै हुँदैन, हो के गर्नु? सो हामी ब्रेक युज गर्दैनौँ, किन प्रिसाइज छैन। हामी अटोक्याड किन चलाउँछौँ त, प्रिसाइज, एउटा प्रिसिजनमा काम गर्न, एक्ज्याक्टली यतिमा काम गर्नु छ है भनेर हामीले अटोक्याडमा काम गर्ने हो। तर ब्रेकमा हामीसँग प्रिसिजन छैन, त्यही भएर हामी के गर्दैनौँ त, ब्रेक चलाउँदैनौँ। हामीले चलाउने के हो त, ब्रेक एट अ पोइन्ट, जसको हामीसँग सर्टकट छैन। सो यसरी लाइन छ मसँग, मैले के गरेँ, ब्रेक एट अ पोइन्टमा गएर क्लिक गरिदिएँ, अब्जेक्टलाई समातेर कहाँनिर अब यो सेपरेसन भएको पोइन्टमा क्लिक गरिदियो भने के भयो त, त्यो दुइटा लाइन छुट्टियो। अथवा के ब्रेक एट अ पोइन्ट, यो लाइनलाई लिएर यहाँनिर गरिदियो भने यो दुइटा पनि छुट्टियो। सेम चिज हो, ब्रेक एट अ पोइन्ट, यो लाइनलाई लियो, यो पोइन्टमा क्लिक गरिदियो, छुट्टियो, ठिक छ। अब यहाँनिर पनि छुट्याउनु मन छ भने फेरि पनि ब्रेक एट अ पोइन्ट लिनुहोस्, यो लाइनलाई यो पोइन्टमा, ठिक छ। सो यो चाहिँ हाम्रो के हो त, ब्रेक एट अ पोइन्ट र ब्रेक भयो।